हामीले इन्टिग्रेसन सकेर अर्को नयाँ एक्सर्साइज सुरु गर्दैछौँ। नयाँ भनेको कुन सुरु गर्ने भने मैले?
Property.
Properties of triangle.
Properties of triangle. Properties of triangle भन्ने देख्यौ तिमीहरूले त्यहाँ एक्सर्साइजमा? हो, यो प्रोपर्टिज अफ ट्रायङ्गलमा अब ट्रायङ्गल सम्बन्धी प्रोपर्टिजहरू, फर्मुलाहरू छन् है, त्यो पढ्नुपर्छ। सबभन्दा पहिला मैले तिमीहरूलाई एउटा कुरो भनिहाल्छु यहाँनिर। यहाँ हेर, मैले एउटा ट्रायङ्गल ड्र गरेँ। यो एउटा मैले ट्रायङ्गल ड्र गरेँ यहाँ हेर है। यो एउटा ट्रायङ्गल जस्तो पनि हुनसक्छ। ट्रायङ्गल त धेरै खालका हुन्छ नि, कि होइन भन त? कि एकै खालको मात्रै हुन्छ?
हो।
धेरै।
धेरै खालको।
अब यसलाई धेरै प्रकारमा डिभाइड भएको छ। यो ट्रायङ्गलहरू धेरै खालका हुन्छन्, जसमध्ये यो ट्रायङ्गलको एउटा भर्टिसेसलाई मैले यो लेखेँ, क्यापिटल लेटर ए लेखेँ। यो भर्टेक्स है, यसको नाम ए। अनि यो भर्टेक्सको नाम लेख्छु, फेरि यसलाई भन्छु यहाँनिर बी। अनि त्यसै गरी अर्को यहाँनिर छ, यसलाई भनिन्छ यहाँनिर सी। तिनवटा छ। यो एबिसी भन्ने ट्रायङ्गल भयो है। सबैभन्दा पहिला हामीले सम्झिनु पर्यो, एबिसी भन्ने ट्रायङ्गल भयो। अब यसमा छवटा कम्पोनेन्टहरू हुन्छन्। यो ट्रायङ्गलभित्र जम्मा छवटा कम्पोनेन्ट छन्। के के भन्दाखेरि हामीले यसभित्र छवटा के के छन् भन्दाखेरि तिनवटा चाहिँ यो ट्रायङ्गलको एङ्गल छ कि होइन भन त?
हो।
तिनवटा एङ्गल छ। अनि के तिनवटा के छन् भन त यसको? साइड्स। यसलाई के भन्छ यसलाई? साइड्स।
साइड्स।
तिनवटा एङ्गल, तिनवटा साइड्स गरेर जम्मा छवटा छन् हुन्छन् है यसमा कम्पोनेन्ट्सहरू। जुनसुकै ट्रायङ्गलमा जम्मा छवटा कुरा हुने भयो, एउटा तिनवटा एङ्गल्स हुने भयो। जस्तो खाले ट्रायङ्गल भए पनि यसमा छवटा कम्पोनेन्ट्सहरू हुन्छन्। ती छवटा के के हुन् भने तिनवटा एङ्गल्स, त्यसै गरी तिनवटा चाहिँ के हुन् त?
साइड।
साइड्स। अब तिनवटा एङ्गल मध्ये यो एङ्गललाई भन्नु पर्यो भने क्यापिटल लेटर एले डिनोट गर्नुपर्छ, सम्झ है। यो एङ्गललाई भन्नु पर्यो भने हामीले क्यापिटल लेटर ए, एङ्गल भन्ने बित्तिकै क्यापिटल लेटर है। एङ्गल भन्ने बित्तिकै कुन लेटर अरे?
क्यापिटल।
ठुलो ए लेख्ने बित्तिकै त्यो भनेको एङ्गल। अनि जुन यो क्यापिटल लेटर ए छ नि कि छैन भन त्यहाँनिर?
छ।
यसको ठिक अपोजिट साइड भनेको बिसी। यो बिसी भन्ने साइडलाई चाहिँ स्मल लेटर ए भन्नुपर्छ। यो बिसी भन्ने साइडलाई चाहिँ स्मल लेटर ए, यसको नाम हो स्मल लेटर ए। त्यसै गरी अर्को स्मल लेटर बी चाहिँ कुन होला भन त? कुन साइड हो स्मल लेटर बी? कुन साइडलाई चाहिँ स्मल लेटर बीले डिनोट गर्ने?
एसी।
एसी। यसलाई चाहिँ स्मल लेटर बीले डिनोट गर्नुपर्छ। अनि त्यसै गरी अर्को स्मल लेटर सी चाहिँ?
एबी।
एबी हो। यति कुरा सबभन्दा पहिला यति कुरा, तिनवटा कुरा थाहा पाउनु पर्यो है। यो ट्रायङ्गलभित्र जम्मा छवटा कम्पोनेन्ट हुँदो रहेछ। छवटा कम्पोनेन्ट्स भनेको के के हुन् भन्दाखेरि एउटा साइड्स हो भने, तिनवटा साइड्स हो भने तिनवटा चाहिँ एङ्गल हुन्। एङ्गललाई चाहिँ क्यापिटल लेटरले डिनोट हुन्छ। एङ्गल केले डिनोट हुन्छ अरे?
Capital.
Capital letter.
अनि साइड्स चाहिँ?
Small letter.
Small letter हो, साइड्स चाहिँ स्मल लेटर। अब यही ट्रायङ्गल सम्बन्धी प्रोपर्टिजहरू भनेको हामीले फर्मुलाहरू पढ्नुपर्छ। अब यहाँनिर यो ट्रायङ्गलसँग रिलेटेड फर्मुलाहरू, अब त्यसमा तिमीहरूले बुझिहाल्छौ, यो क्यापिटल लेटर एबिसी आयो भने त्यो एङ्गल रहेछ भन्ने बुझिहाल्छौ। स्मल लेटर एबिसी आयो भने त्यो चाहिँ साइड्स रहेछ, लेन्थ अफ साइड्स भन्ने बुझिहाल्छौ। अब यति बुझिसकेपछि यहाँ हेर है, अब यहाँ के के कुरा हुन्छ भने यहाँनिर अब फर्मुलाहरूमा के के पढ्नुपर्छ यहाँ मैले भन्छु। यहाँनिर कसाइन ल भनेर पढ्नुपर्छ सबैभन्दा सुरुमा है। प्रोपर्टिज अफ ट्रायङ्गलमा कसाइन ल भनेर पढ्नुपर्छ एउटा। कसाइन लको एउटा फर्मुला के हो भने यहाँ सुन है, यो बुझेर पढ्यो भने तिमीलाई फर्मुला पढ्न सजिलो हुन्छ है। मैले यहाँ कसरी लेखेको छु त्यो कुरालाई बुझेर भनियो भने यो फर्मुलाहरू पढ्न सजिलो हुन्छ। कसाइन लमा कस ए बराबर, ए भनेको के हो भन्दा यहाँनिर?
एङ्गल।
एङ्गल। त्यो तिनवटा मध्ये एउटा यो कस ए एङ्गल पत्ता लगाउनु पर्यो भने, हामीले यो ए एङ्गल पत्ता लगाउनु पर्यो भने यो सूत्र, यो फर्मुला प्रयोग गरेर निकाल्न सक्दा रहेछौँ। जसको लागि कस ए को लागि फर्मुला के हुँदो रहेछ भन्दाखेरि B square plus C square minus A square by 2BC। यो स्मल लेटर भएका चाहिँ सबै साइड्स हुन् है, लेन्थ अफ साइड्स हुन्। बिसिए भनेका चाहिँ यिनीहरू स्मल लेटरमा भएका चाहिँ सबै के हुन् अरे? कुनै पनि ट्रायङ्गलका साइड्सहरू हुन् यिनीहरू चाहिँ।
साइड्स।
अनि यो क्यापिटल लेटर ए भनेको चाहिँ के रहेछ? त्यो कुनै पनि ट्रायङ्गलको एउटा के हो त? एङ्गल। भनेपछि कस ए को लागि के रहेछ फर्मुला भन्दै त मलाई?
B square plus C square minus A square upon 2 BC.
2 BC। हेर त, अब यसलाई सम्झिने तरिका भनेको के हो भने यहाँ सुन, जम्मा त त्यो ट्रायङ्गलमा तिनवटा साइड हुन्छ नि कि होइन? तिनवटा मध्ये एउटा ए हो, अर्को बी हो, अर्को सी हो। एबिसी तिनवटा त हो नि। अब यो कस ए हुनको लागि यहाँ है, कस ए हुनको लागि यो ए चाहिँ स्मल लेटर ए चाहिँ लास्टमा माइनस ए स्क्वायर छ। यहाँ हेर त, यो कस ए हुनको लागि के अरे यो जुन स्मल साइड ए चाहिँ लास्टमा छ, माइनस ए स्क्वायर छ। अनि ए भन्दा बाँकी रहेको भुजाहरू के भन्दाखेरि बी र सी चाहिँ अगाडि छ, बी स्क्वायर अनि प्लस सी स्क्वायर, अनि बाई यहाँ जे छ त्यही छ, टु बिसी छ। अब यसै गरी तिमीहरू भन त, कस बीको के हुन्छ होला? यो फर्मुलाको आधारमा के हुन्छ होला कस बीको? क्यापिटल लेटर कस बी। यो आधारमा बी लास्टमा हुन्छ यार है। कस बीको लागि बी बाहेक अरू के हुन्छ? बी र बाहेक अर्को भनेको ए र सी हो नि कि होइन?
हो।
A square plus C square हुनु पर्यो, अनि लास्टमा minus B square by two AC हुनु पर्यो नि कि होइन भन त? यही फर्मुलाबाट बुझेर गऱ्यो भने तिमीलाई पढ्न सजिलो हुन्छ क्या। B square plus C square अनि minus A square by two BC cos A को भयो भने कस बीको के हुने रहेछ अरे?
C square plus A square minus B square upon 2 CA.
Two CA. जुन कस बी छ त्यो बी भएको चाहिँ लास्टमा माइनस बी स्क्वायर हुन्छ अनि अरू बाँकी अगाडि हो क्या। त्यसै गरी कस सीको के हुन्छ होला?
A square plus
A square plus B square minus C square upon 2 AB.
A square plus B square अनि minus C square upon two AB. हेर, यी मैले लेखिरहेको छु, कस बीको यति अनि कस सीको पनि यति, तिनवटा फर्मुला। यो एउटा फर्मुला तिमीहरूले जान्यौ र यो कसरी भएको रहेछ भन्ने टेक्निक जान्यो भने अरू दुईटा आफै आइहाल्छ। एउटा फर्मुला चाहिँ तिमीहरूले जान्नु पर्यो होइन? यो पहिलो फर्मुला चाहिँ तिमीहरूले जसरी पनि पढ्नु पर्यो, अनि यो कसरी भएको छ भनेर बुझ्यौ भने बाँकी रहेको दुईटा आफै अटोमेटिक आइहाल्छ। त्यही फर्मुलाको आधारमा भन्न सकिहाल्छौ कि सकिँदो रहेछ भन त मलाई?
सकिन्छ।
सकिन्छ।
बुझ्यौ नि होइन? यो कसाइन ल हो। यो कुन ल अरे होइन? यो फर्मुला जान्नुपर्छ है। यसमा चाहिँ फर्मुला ट्याक्क जान्यो भने तिमीलाई हिसाब गर्न सजिलो हुन्छ। यो चाहिँ कसाइन ल हो। यसलाई कुन ल भन्छ अरे प्रोपर्टिज अफ ट्रायङ्गलमा?
Cosine law.
Cos A, cos B र कस सी को फर्मुला। कस ए को यो भयो, कस बी को यो भयो, कस सी को यो भयो। अब अर्को छ, यसपछि अर्को छ साइन ल। यसपछि अर्को कुन फर्मुला छ भने यहाँनिर साइन ल भन्ने छ। कसाइन ल पछि साइन ल। हेर त, साइन ल एउटा मात्रै हुन्छ। साइन लको चाहिँ फर्मुला, साइन लको फर्मुला चाहिँ एउटा मात्रै हुन्छ। त्यो के रहेछ लु भनिदेऊ त मलाई।
A upon sin A equal to B upon sin B.
A by sin A equals to B by sin B equals to C by sin C. है, A by sin A equals to B by sin B equal to C by sin C. Sine लको चाहिँ यति एउटा हो। कसाइन लको तिनवटा छ, कस ए को छुट्टै, कस बीको छुट्टै, कस सीको छुट्टै भने साइन लको चाहिँ एउटा मात्रै रहेछ। त्यो के रहेछ भनिदेऊ त।
A upon sin A is equal to B upon sin B C.
A by sin A B by sin B अनि C by sin C cosine लको। अब कसाइन ल पछि अर्को पनि अझै एउटा छ यहाँनिर। यहाँनिर sine law in term of circum radius भनेर भनेको छ है। Sine law in term of circum radius भनेको यही हो। A by sine A equals to B by sine B equals to C by sine C equals to 2 R भन्ने हो यहाँनिर। यो चाहिँ यो टु are है, यहाँ सर्कम रेडियस भन्ने हुन्छ यहाँनिर। अब सर्कम रेडियस भनेको चाहिँ के हो भने त्यो ट्रायङ्गलमा एउटा सर्कल बनेको, त्यसबाट बनेको रेडियस हो यहाँनिर। अब यसको चाहिँ यो टु आरको हामी पछि यसलाई प्रुभ गर्दाखेरि यो आर भनेको के रहेछ भन्ने कुरा हामी त्यस बेला पनि बुझ्छौँ क्लियरली। यहाँ त्यसमा हुन्छ। यहाँनिर यो एबिसी चाहिँ हामीले चिनिसकेका छौँ। यो sine law in term of circum radius भनेको A by sine A B by sine B equals to C by sine C equals to 2 R हुन्छ। A by sine A equals to B by sine B equals to C by sine C equals to 2 R. बुझ्दैछौ यहाँसम्म फर्मुलाहरू? के के अरे? सुरुको कुन? कसाइन ल होइन? कसाइन लमा कतिवटा छन्?
तिनटा।
तिनटा।
तिनटै हामीले याद गरिरहनु पर्छ।
पर्दैन।
पर्दैन।
तिनवटा मध्ये एउटा चाहिँ जान्यो र कसरी भएको रहेछ भन्यो भने अरू बाँकी दुईटा आफै भन्न सक्छ होला नि, कि सक्दैनौ भन त?
सकिन्छ।
अनि साइन ल त झन् सजिलो छ। साइन ल भनेको A by sine A equals to B by sine B equals to C by sine C, होइन? अनि sine law in term of circum radius भनेको A by sine A equals to B by sine B equal to C by sine C, त्यही इक्वल्स टु 2R मात्रै हुन्छ। यहाँनिर के हुन्छ यहाँनिर? Equals to
2R।
2R। यो आर भनेको चाहिँ सर्कम रेडियस हो के। तिमीहरूले फिजिक्समा पनि अलिअलि पढ्यो होला यो फर्मुला, केही पढेन अलिअलि याद छ?
छैन।
फिजिक्सको भेक्टरतिर कतै तिमीहरूले भेक्टरहरू पढेको पढेन? फिजिक्सको भेक्टर क्वान्टिटीहरू के के पढेको पढेनौ?
पढेको।
पढेको।
त्यसमा हुन्थ्यो यो फर्मुला अलिअलि के गर्यौ है। साइन ल यो भयो होइन। अब यसपछि अर्को प्रोजेक्सन ल भन्ने छ। अर्को के छ अरे फेरि यसमा यहाँनिर?
प्रोजेक्सन।
प्रोजेक्सन ल भन्ने छ यी प्रोजेक्सन ल। अब प्रोजेक्सन ल भनेको हेर कस्तो छ यी। यो स्मल लेटर ए पत्ता लगाउनु पर्यो भने नि, स्मल लेटर ए भनेको के हो भन त? एउटा साइड हो नि कि होइन?
हो।
यो भनेको ए बराबर चाहिँ यो बिच यहाँ पछाडि ए छैन, यहाँ चाहिँ स्मल लेटर बी अनि cos C, capital letter C छ बी अनि यतापट्टि सी, फेरि अब सी अनि बी फालो गरी गरी क्या अगाडि पछाडि यसरी भएको छ। प्रोजेक्सन लमा ए इक्वल्स टु कति छ अरे भन त? B cos C, फेरि प्लस अर्को
B cos A C cos B.
C cos B, B cos C अनि अर्को सी कस बी। यहाँ यो ए हुँदाखेरि बी र सी अगाडि पछाडि हुँदो रहेछ, हो कि भन त?
हो।
त्यसै गरी हो भने लु बी इक्वल्स टु के हुन्छ होला लु भन्नु त मलाई। B equals to, small letter b equals to?
A cos C plus C cos A.
हो, A cos C plus C cos A. B हुँदाखेरि चाहिँ ए र सी साटिने हो नि त। अनि अर्को सी इक्वल्स टु के हुन्छ होला त्यसो भए?
A cos B plus B cos
A cos B plus B cos A.
B cos A.
B cos A है। हेर त, बी इक्वल टु बीमा चाहिँ यहाँ ए र सी, ए अनि कस सी, सी अनि कस ए। अनि त्यसै गरी सीमा चाहिँ ए र बी, ए अनि कस बी, बी अनि कस सी। यो कस भन्दा यस्तो साइन कस भन्दा पछाडि आयो भने यो जहिले पनि क्यापिटल लेटर है, त्यहाँ चाहिँ जहिले पनि एङ्गल आउँछ, यहाँ कहिले पनि स्मल लेटर आउँदैन यस्तोमा। Sine C sine A cos C cos A भन्नु पऱ्यो भने यो ए र सी जहिले पनि क्यापिटल लेटर अथवा त्यो भनेको जहिले पनि एङ्गल हुन्छ। अनि अरू यता बाहिर छुट्टै आएको चाहिँ स्मल लेटर हुन्छ, साइड्स हुन्छ। यसलाई भन्छ प्रोजेक्सन ल। यो यसलाई के भन्छ अरे? प्रोजेक्सन ल। बुझ्यो कुरा?
बुझ्यो।
अब त्यसपछि यतिलाई स्क्रिनसट गर त, यो अहिले त्यो उसमा हाल्नु, यो फर्मुला चाहिन्छ।
भयो।
है। अनि त अहिले यो फर्मुला ग्रुपमा हाल्नु ल।
हुन्छ।
अरूलाई हेर्नुहुन्छ। अब टेन्जेन्ट ल छ अर्को, के छ अरे यहाँनिर?
टेन्जेन्ट ल।
टेन्जेन्ट ल। अब टेन्जेन्ट लमा के हुन्छ यहाँ सुन यहाँनिर। टेन्जेन्ट लमा हुन्छ यहाँनिर ए टेन ए माइनस बी, यो ए र बी भनेको साइड हो नि। फेरि A minus B by two भयो भने यहाँ टेन ए माइनस बी छ भने यहाँ पनि स्मल लेटरमा यो भुजामा साइड्समा ए माइनस बी अनि बाई ए प्लस बी अनि टेनको कट। अब यो सी हुन्छ, ए र बी बाहेक अर्को के हुन्छ? सी बाई टू, यसरी हुन्छ टेन्जेन्ट ल चाहिँ। Tan A minus B by two भनेको चाहिँ A minus B divided by A plus B अनि कट यहाँ capital letter C by two, capital letter C by two, यो हो टेन्जेन्ट ल। त्यस गरी अर्को बी माइनस सी के हुन्छ होला? Tan B minus C by टूको के हुन्छ होला भन त?
B minus C, B plus C, cot A by 2.
Cut A by two, त्यसरी हुने भयो। ल, टेन बी माइनस सीको B minus C, B plus C अनि कट ए बाई टू। त्यस गरी अर्को सी माइनस ए को पनि C minus A by C plus A अनि cot B by two, cot B divided by two हो, यति हुन्छ। बुझ्दैछ नि? अब यो पछि हाम्रो आयो, अब यिनीहरूको प्रुफ छ, प्रुफ चाहिँ अहिले नगरौँ है।
अब यो यी सबै जुन अहिलेसम्म छ नि हामीले पढेको फर्मुलाहरू, यी सबै प्रुभ गर्नुपर्छ। अब यो जति छ नि यो फर्मुलाहरू, यो cos A, cos B, cos C, यिनीहरू सबै फर्मुलाहरू प्रुभ गर्नुपर्छ।
हजुर।
अब यो कसरी यो हुन्छ भन्ने कुरा यो हामी प्रुभ गर्छौँ अर्कोपल्ट अर्को क्लासमा। अहिले यो पहिला तिमीहरूले यो फर्मुला लेखाएको फर्मुलाहरू पढ्नु पर्यो, जान्ने हुनु पर्यो, सबभन्दा पहिला आउने भइसक्नु पर्यो, अनिखेर हामी प्रुभ गर्ने यो कसरी हो भन्ने कुरा आयो नि। कस ए को फर्मुला के रहेछ भन्ने कुराहरू लु भनिदेऊ त, तिमीहरूले त किताब पनि छ नहेरिकन भन त लु। कस ए बराबर के? B square plus square minus A square by 2 BC।
B square plus C square minus 2 B.
B square plus C square minus A square by 2 BC। त्यसै गरी कस बी को?
A square plus
C square plus A square minus B square upon 2 CA।
Minus चाहिँ लास्टमा मात्रै, A square plus C square अनि माइनस बी स्क्वायर।
Square minus.
तिमीले के A square minus B square plus C square भन्यौ?
A square plus C square minus B square भनेको।
A square plus C square minus B square by 2 AC। बिचमा माइनस बी स्क्वायर भन्दा पनि भयो, तर अलिक झोकिन्छ क्या। हामीले त फर्मुला अनुसार पढाउनु चाहिँ सजिलो हुन्छ। कस ए साइन ल त सजिलो हो नि कि होइन भन त, कस्तो छ साइन ल?
A by sin A is equal to B by sin B is equal to C by sin C.
हो, त्यही हो, साइन ल भनेको त्यही हो। अनि इन टर्म्स अफ सर्कम रेडियसमा चाहिँ बराबर 2R पनि थपिन्छ है। इन टर्म अफ सर्कम रेडियसमा चाहिँ के हुन्छ अरे, यो सर्कम रेडियस सहित भन्ने हो भने चाहिँ इक्वल्स टु 2R पनि हुन्छ। A by sine A equals to B by sine B equals to C by sine C equals to 2R पनि हुन्छ। अनि हामीले प्रोजेक्सन ल, प्रोजेक्सन लमा स्मल लेटर ए पत्ता लगाउनु पर्यो भने के हुन्छ अरे? ए बराबर
B cos C plus
B cos C plus C cos B.
B cos C plus C cos B, B र सी उल्टिन्छ है। त्यसरी पत्ता लगाउने प्रोजेक्सन ल B cos C plus C cos B। अनि यहाँनिर A cos C plus C cos A, यहाँ थोरै मिस्टेक भएछ, के मिस्टेक भयो लु भन त मलाई यहाँनिर।
ए।
यो लास्टको 2 नम्बरमा एउटा कुरो मिस्टेक छ, लु भन त के हो, लु भनेर पत्ता लगाऊ त। पत्ता लागेन? यस्तो यो कस पछाडि आउनु चाहिँ जहिले पनि क्यापिटल लेटर हुन्छ क्या।
A capital.
यो स्मल लेटर भएको रहेछ, अघि क्यापिटल लेटर बनाएँ मैले है। यो त्यही हो। अर्को यो कस सी पनि त्यही भयो। साइन ल है, टेन्जेन्ट ल, टेन्जेन्ट ल पनि यो लेख्यो नि हामीले, कि लेखेनौँ?
लेखेको।
अब यिनीहरूको प्रुफ, यो प्रुफ गरेको छ यहाँनिर सबै। अब यो हाफ एङ्गल फर्मुला यो पनि चाहिन्छ, यहाँ पनि नछ यहाँ यो हाफ एङ्गल फर्मुला, अनि यो पनि लेख्ने ल। हाफ एङ्गल फर्मुला के हो भन्ने कुरा यहाँनिर हेर। अब आज यति लेख, हाफ एङ्गल फर्मुला हेर त। यो हाफ एङ्गल नम्बर आइमा साइन ए बाई टू के को छ भन्दा यहाँनिर साइन ए बाई टू यसको फर्मुला भनेको चाहिँ यहाँ ए बाई टू भयो भने ए भन्ने टर्मै छैन यो भित्र, कि छ? बी र सी मात्रै छ हेर त, S minus B, S minus C अनि by BC. A by two भयो भने के हुँदो रहेछ अरे भन्दा साइन ए बाई टूको formula
S minus B
S minus C अनि बिसी। यो ए चाहिँ हुँदैन, अरू बाँकी रहेको दुईटा क्या एसबाट घटाइदिने अनि लास्टमा त्यसैले मल्टिप्लाई गर्ने। S minus B, S minus C अनि बिसी भयो। अब यहाँ यो एस भनेको के हो लु भन त मलाई। यो ए र बी त तिमीले चिनिसकेका छौ, एस भनेको के हो?
साइन होला।
साइन होइन नि, तिमीले 10मा पनि पढेको छौ। एस भनेको चाहिँ A plus B plus C by two हो। टेनमा तिमीले युज गरेको नि एउटा फर्मुला, तिमीले एरिया अफ ट्रायङ्गल गर्दाखेरि root over S, S minus A, S minus B, S minus C भनेर युज गरेको गरेन भन त मलाई?
गरेको।
गरेको।
हो, त्यसमा त्यो एस भनेको जे हो यहाँ पनि त्यही हो। त्यसमा एस भनेको चाहिँ A plus B plus C by two हो। के अरे त्यसमा एस भनेको?
A plus B
A plus B plus C by two.
यहाँ पनि एस भनेको त्यही हो है। तिनवटा भुजाको सेमी पेरिमिटर भन्छ यसलाई। सेमी पेरिमिटर भनेको नेपालीमा अर्ध परिमिति, परिमितिको आधी, सेमी पेरिमिटर।
त्यही भएर साइन ए बाई टू भनेको S minus B S minus C by BC भने साइन बी बाई टू के हुन्छ होला लु भन्नु त यसैको आधारमा sine B by two?
S minus A S minus
S minus A S minus C by A B.
AC.
AC.
AC चाहिँ हो। त्यही गरी sine C by two?
S minus A S minus B by
S minus B upon AB.
AB root over है। ठ्याक्कै त्यही लेखेको छु मैले, हेर्दै, साइन बी बाई टूको S minus A S minus C by AC, अनि साइन सी बाई टूको भनेको S minus A S minus B by AB, S minus A S minus B by AB। यति हो हाफ एङ्गल फर्मुला। बुझ्यो नि, होइन?
बुझ्यो।
अब कसको पनि छ, टेनको पनि छ, तिन तिनवटा। अब कसको पनि छ, हेर, एउटा जानेपछि अरू तिनवटा आफै आउने गरी पढ्नु पर्यो यसरी। कस ए बाई टू भनेको हेर यी, यसमा चाहिँ ए नै हुँदो रहेछ माथि चाहिँ। यहाँ बी र सी हुन्थ्यो भने यहाँ जे छ, जुन एङ्गल छ, त्यही हुँदो रहेछ माथि। एस अनि एस माइनस ए, त्यसपछि बाई बिसी हुन्छ यी, ए भन्दा अरू बिसी भने कस बी बाई टूको के हुन्छ होला लु भन त मलाई, कस बी बाई टूको?
S S minus B by AC.
By AC, be बाहेक अरू। अनि कस सी बाई टूको?
S S minus C by AB.
C by AB. हेर है, त्यही लेखेको छु मैले। कस सी बाई टू भनेको यति भयो। बुझ्यो? यो तिनवटा तिनवटा छवटा थाहा भयो नि, होइन? त्यसपछि अर्को टेनको छ। टेन भनेको चाहिँ हाम्रो यसरी साइनलाई कसले डिभाइड गर्यो भने पनि आउँछ है। टेन भनेको त साइन बाई कस हो नि, कि होइन भन त?
हो।
यसरी साइनलाई कसले डिभाइड गरिदियो भने, यो माथि साइन ए बाई टू भएकोलाई र यो कस ए बाई टूकोलाई डिभाइड गरिदिने हो भने यो तलको बिसी र बिसी काटिन्छ, अनि माथि चाहिँ S minus B S minus C बाँकी रहन्छ, तल भनेको एस एस माइनस ए बाँकी रहन्छ है। यसरी हेर त यी, यो बिसी बिसी डिभाइड गरेर बिसी र बिसी काटियो, माथि भनेको S minus B S minus C by S S minus A, यस्तो हुन्छ टेन ए बाई टूको भने। टेन बी बाई टूको के हुन्छ होला?
S minus A S minus C
S minus C upon S S minus B.
S S minus
हो, यहाँ हेर है, टेन बी बाई टू भनेको S minus A S minus C by S S minus B भयो। अनि टेन सी बाई टू भनेको
S minus A
S minus A S minus B by S S minus C हो। यति। यहाँ पनि नौवटा फर्मुला थप्यो है। नौवटा मध्ये तिनवटा फर्मुला आयो भने अरू बाँकी तिनवटा त्यसै आधारमा भइहाल्छ कि होइन?
हो।
लु, यसलाई पनि स्क्रिनसट गर त।